नेकपा एमाले फुटाएर नयाँ पार्टी बनाउनुभएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई यतिबेला आफ्नो पार्टी जोगाउन निकै कठिन बन्दै गएको छ। पार्टी फुटाएर तामझामका साथ नयाँ पार्टी बनाउनु भएको भए पनि माधव नेपाल नयाँ पार्टी बनाएदेखि नै विभिन्न उल्झनमा पर्दै आउनु भएको छ। फुटको मानसिकता बोकेर एमाले फुटाएका एकीकृत समाजवादीका नेताहरू सोही मानसिकताबाट ग्रस्त भएर माधव नेपालको पार्टी पनि फुटाउने अवस्थामा पुर्याएका छन्। नेकपा एमाले भित्र आन्तरिक लोकतन्त्र भएन, पार्टी अध्यक्ष केपी ओलीको एकलौटी चल्यो, आफूलाई पाखा लगाउन खोजियो, आफ्नो अपमान भयो भन्दै आरोप लगाउने माधव नेपाल न त आफ्नो पार्टीलाई लोकतान्त्रिक बनाउन सक्नुभयो, न आफ्नै बानी व्यवहारलाई लोकतान्त्रिकरण गर्न सक्नुभयो। पार्टीको महाधिवेशनमा आफू अध्यक्ष बन्न अनेक हत्कण्डा अपनाउनु भयो माधव नेपालले। आफ्ना प्रतिस्पर्धी बनेका घनश्याम भूषाललाई महासचिव बनाएर नेतृत्व नै चयन नगरी नेपालले महाधिवेशन टुङ्ग्याउनु भयो। यसले उहाँको पार्टीभित्रको लोकतान्त्रिक अभ्यासको उठे भक्ति छर्लङ्ग भयो। महाधिवेशनबाट नेतृत्व चयन नगरी माधव नेपालले टीका लगाएर केन्द्रीय सदस्य मनोनित गरेपछि पार्टीभित्रको असन्तुष्टि अझ बढ्यो। केन्द्रीय सदस्य मध्येबाट पदाधिकारीको टुङ्गो लगाउन बलजफ्ती गरेपछि उहाँ माथिको असन्तुष्टि झनै चरम चुलीमा पुग्यो। पदाधिकारी छनौट प्रक्रियामा एक खालको विद्रोह नै हुने स्थिति बनेपछि महाधिवेशन प्रतिनिधिले छान्नुपर्ने पदाधिकारी आफैले टीका लगाएर केन्द्रीय सदस्य बनाएका केन्द्रीय सदस्यलाई मतदाता बनाई मतदान प्रक्रियाबाट छान्न नेपाल बाध्य हुनुपर्ने अवस्था आयो। सो छनौटको प्रक्रियामा चिट्ने बाँडेर नेपाल आफैले गुटबन्दी गरेपछि सो पार्टीभित्रको विभाजनको आगो अझ सल्कियो। पार्टी फुटको सङ्घारमा पुगेपछि पार्टीको आन्तरिक एकता जोगाइ राख्न भन्दै सो पार्टीका नेताहरूले नेपाललाई दुई बुँदे ज्ञापन पत्र बुझाउनु भएको छ। जीवनराम श्रेष्ठ, डाक्टर विजय पौडेल, हरि पराजुली, बलराम बास्कोटा लगायतका नेताहरूले नेपाललाई भेटेर नै उहाँले गरेका काम अवैध भएकोले त्यसलाई सच्याएर अगाडि नबढी पार्टी फुट्ने चेतावनी दिनुभएको छ। पार्टीको दशौं महाधिवेशन र त्यसयता भएका विभिन्न घटनाक्रम र खास गरी पदाधिकारी र पोलिट ब्युरोको चुनावपछि पार्टीमा निराशा र विभाजनका गम्भीर खतराहरू देखिएको उहाँहरूको ठहर छ। महाधिवेशनपछि पार्टीमा व्यापक उत्साह र एकता कायम हुनुपर्नेमा त्यसको उल्टो परिदृश्य देखा पर्नु दुखद विषय भएको उहाँहरूको धारणा रहेको छ। यसो हुनुको मुख्य कारण महाधिवेशनको मञ्चबाटै सर्वसम्मत रूपमा निर्वाचित तीनजना नेता माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले सबै प्रतिनिधिहरूका अगाडि गरेको वाचा बन्धनको उल्लङ्घन गर्नु रहेको उहाँहरूले स्पष्ट पार्नु भएको छ। वर्तमान असन्तुष्टि र निराशाका अरू पनि कारणहरू हुन सक्ला, तर ती सबै गौण हुन पुगेका छन्। नेतृत्वले पार्टी विभाजन पछि भए गरेका संगठनात्मक कार्यहरूलाई वैचारिक रूपमा के कति एकताबद्ध गर्न सकेको थियो र तिनको संरचनात्मक एकता कस्तो थियो भन्ने हेक्का राख्न सकेको देखिएन। लामो समयसम्म आफू रहेको पुरानो पार्टीको जस्तै आफ्नो अनुकूलको नेतृत्व निर्माण गर्ने मनसाय लिएको देखियो। उहाँहरूले बुझाउनु भएको ध्यानाकर्षण पत्रमा नेपालको आलोचना गर्दै लेख्नु भएको छ। प्रदेशका इन्चार्ज र अध्यक्षलाई भूगोलबाट जिल्लाको संख्याभन्दा कम संख्याको कोटा दिई समावेशी कोटा नेतृत्वले आफ्नै तजबिजी अधिकारमा पार्टी अध्यक्ष माधव नेपालले केन्द्रीय कमिटी पार्टी अनुकूल नभई आफू अनुकूल बनाएको उहाँहरूको निष्कर्ष छ, जसका कारण भूगोलमा निरन्तर क्रियाशील रहेका सक्रिय पंक्ति नेतृत्वमा आउन नसकेको उहाँहरूले उल्लेख गर्नुभएको छ। केन्द्रीय सदस्यको संख्या 200 बनाउने भन्ने हालको म्यान्डेट विपरीत 344 जनाको केन्द्रीय कमिटी बनाई राम्रा र योग्य भन्दा पनि आफ्नालाई केन्द्रीय सदस्य बनाउने काम नेपालले गर्नुभएको उहाँहरूले खुलेरै राख्नु भएको छ। भूगोलमा प्रभावकारी जनमत भएका नेता कार्यकर्तालाई हराएर अपमान गर्ने काम पार्टी अध्यक्ष स्वयंले गरेको उहाँहरूले उल्लेख गर्नुभएको छ। महाधिवेशनको हलले असार मसान्तसम्म केन्द्रीय कमिटिको टुङ्गो लगाउने म्यान्डेट दिएकोमा भदौ 14 गते केन्द्रीय कमिटिको घोषणा गरिएकोमा पनि उहाँहरूले आपत्ति जनाउनु भएको छ। यो म्यान्डेट कसले कसलाई दियो? यदि तीनजनालाई यो म्यान्डेट थियो भने मनोनित कमिटिले कसरी निर्वाचित पदाधिकारी निर्माण गर्न सक्छ? यस्ता तमाम जगहसाईका क्रियाकलापले गर्दा पार्टीमा व्यापक निराशा र असन्तुष्टि उत्पन्न भएको हो। यसको मुख्य कारण शीर्ष नेतृत्वले महाधिवेशनको मञ्चमा गरेको वाचा बन्धनको बरखिलाफ जानु नै रहेको देखिन्छ। उहाँहरूले नेपाललाई स्पष्ट शब्दमा भन्नुभएको छ। पदाधिकारी लगायत नेतृत्वको चयन सर्वसम्मत रूपमा गर्नुपर्ने महाधिवेशनको म्यान्डेट रहेको सुझाव दिनुभएकोमा मनोनित कमिटीमा चुनाव गराउने काम अध्यक्ष नेपालले नै गर्नुभएको उहाँहरूले स्पष्ट शब्दमा भन्नुभएको छ। वास्तवमा माधव नेपालको पार्टीमा असन्तुष्टिको विस्फोट यहीँबाट भएको देखिन्छ। कम्युनिस्ट पार्टीमा नेतृत्व निर्माण निश्चित विधि, पद्धति, मूल्याङ्कन र योजनाका आधारमा हुनुपर्नेमा माधव नेपालले आफ्ना अनुकूलका मानिसलाई पदाधिकारी बनाउन लागेपछि विस्फोटनको ज्वाला फुटेको हो। उहाँले महाधिवेशनको म्यान्डेट विपरीत गरेका काम कारबाहीहरू खारेज गर्नुपर्ने उहाँहरूको माग रहेको छ। सो पार्टीको स्थापना कालदेखि महाधिवेशनसम्मका समग्र प्रक्रियाका साथै पार्टीभित्र उत्पन्न परिस्थितिको बारेमा गम्भीर समीक्षा गरी निष्कर्ष निकाली पार्टीको आन्तरिक एकता जोगाउन।
पार्टी विकास र विस्तार गर्ने बाटो पहिल्याउनका लागि तत्काल केन्द्रीय कमिटिको बैठक बोलाउन पनि माग गर्नुभएको छ। माधव नेपाल यी कुराहरूलाई सम्बोधन गर्न सक्ने अवस्थामा हुनुहुन्न। उहाँलाई पार्टी जोगाउन निकै कठिन परिस्थिति बन्दै गएको छ। आफ्नो अध्यक्ष पद जोगाउने काममा लाग्दा पार्टी जोगाउन नसक्ने अवस्थामा नेपाल पुग्नु भएको छ। हिजो अरूलाई अप्ठ्यारो पार्ने र जथाभावी मुख छाड्दै हिँड्ने माधव नेपाल आज आफ्नै नेताहरूबाट अप्ठ्यारोमा पर्नु भएको छ र माधव नेपालको पार्टी विघटनको संघारमा पुगेको छ।